यसको यहाँ आएर बसिसकेपछि एकछिन सबै चाहिँ रानी मौरी त्यहाँ आएर बसेपछि अरू मौरीहरू पनि आएर बस्छ। मह, बच्चा, कुटहरू भएको हामीले कम्तीमा अब यसको हेरेर सङ्ख्या दुईवटा अथवा तिनवटा चाहिँ हामीले त्यो उहरू तरिका छ। माथिबाट यसरी चाहिँ गर्दै तलबाट धुवाँ दिएर पनि गर्न सकियो होइन। माथि यस्तो चाहिँ डालो जस्तो राखेर अथवा स्वार्मिङ ब्याग चाहिँ राखेर स्वार्मिङ ल्याउन सकियो।
हजुर।
यता यहाँ केही छैन नि, अब हेर्नुहोस् है, अब यो यहाँ लाउँदा बित्तिकै मौरी चाहिँ सर्लकै यसमा यो आइपुग्छ यहाँनिर। अनि यो जुन स्वार्मिङ भएर गएको मौरीले कहिले पनि टोक्दैन।
सर यो आधार चाकामा आउँछन् कि नै फेरि त्यसो गर्दा?
अलि
आधार चाका नै आउँछ, अलिअलि आउँछ तर धेरै आउँदैन।
आधारमा कम आउँछ।
धेरै आउँछ, कम आउँछ।
उसैको चाहिँ त्यो छोरा अन्डाहरू भएकोमा बढी आइसकेको हुन्छ।
यसमा चाहिँ अब अलि उ आउँछ, अर्कोमा चाहिँ कम आउँछ। मौरी चाहिँ यहाँनिर आएर बसेको छ। अब यसलाई हामीले एक ठाउँमा बसिसकेपछि अनि यसलाई हामीले एउटा गोलामा के अरे एउटा घारमा लान्छौँ। अब राख्दाखेरि त्यो अब के के चिजहरू अप्नाउनु त भन्दा हामीले अब यसको यहाँ आएर बसिसकेपछि एकछिन सबै चाहिँ रानी मौरी त्यहाँ आएर बसेपछि अरू मौरीहरू पनि आएर बस्छ। र बसिसकेपछि के गर्छौँ भने पहिले हाम्रो अलरेडी बनेको आधार चाका त्यो चाहिँ जुन बिल्डिङ फ्रेम हुन्छ त्यसमा चाहिँ मह, बच्चा, कुटहरू भएको हामीले कम्तीमा अब यसको हेरेर सङ्ख्या दुईवटा अथवा तिनवटा चाहिँ हामीले त्यो उहरू त्यहाँ राखिदिन्छौँ। र त्यसपछि बाँकी चाहिँ एउटा दुईवटा आवश्यकता अनुसार चाहिँ आधार चाका होइन उठाउन, यो बिल्डिङ नभएको नन बिल्डिङ पनि हामीले उठाउन सक्छौँ। र त्यसरी चाहिँ एउटा यसरी आएर बसेको स्वार्मिङ भएर बसेको मौरीलाई हामीले समाउन सक्छौँ। हेर्नुहोस् है, त्यो तलदेखि माथिसम्म कस्तो मजाले यसले चाहिँ आफ्नो रानी भएको ठाउँमा चाहिँ बसिरहेको छ, उसले काम गरिरहेको छ। काम गर्दैन।
यिनबाट रानीको रानी निस्किसकेका हुन् सर, काटिदिएको भन्दा निस्किसक्यो, हुर्किसक्यो।
मौरीले त्यो रानीले चाहिँ हुन दिएन कि, त्यसका चाहिँ उसले म कर्मीले उठाउन खोज्यो, रानीले चाहिँ अझै उठाउने बेला भएको छैन भनेर चाहिँ त्यसले रोकिदिएको, त्यहाँ भएका चाहिँ लार्भाहरू खाइदियो।
हजुर हजुर। ए अँ।
ल यसरी हामी यो तयारी गर्छौँ। अब यसपछि हामी लिएर जान्छौँ। एउटा बोरा ल्याउनु, एउटा उसको चाहिँ एउटा कुनै उसको बोरा निकाल्नु त, उयो अलिक ठुलो मध्येको बोरा कुन छ त्यो निकाल्नु, एउटा ठुलो भएको बोरा। ल यो लिएर हिँड्नु हेर्नु साथीहरू। ल एकजनाले यो उचाल्नु। अब यहाँ त प्र्याक्टिकल तपाईँहरूलाई पुरै प्र्याक्टिकल।
योभन्दा नि यसले हुँदैन सर।
हजुर
हुन्छ हुन्छ, लिएर आउनु।
यसले हुँदैन सर, हातमा त हुन्छ।
हुन्छ हुन्छ, त्यसरी
यस्तो बोराले उठाउने सामान छैन।
तल चाहिँ
ब्याग छ।
स्ट्यान्ड माथि राखिदिने,
उतै फरक
त्यही तलै राखिदिने कि अलिक भित्रै
ओहो, ककुनी उठाउनु त यति मौरी
त्यत्रो त मौरी हुँदैछ होइन?
एक घन्टा पनि पुग्दिनँ नि बुढा।
उतै फर्काइदिने सर, यो यता फर्काउने, यता हामीतिर फर्काउने।
यता फर्काउने, यता फर्काउने, हामीतिर फर्काउने। त्यसै गरेर यसको झार्ने ब्याग छ कि हामीले बोरामा प्रयोग गर्ने?
ब्याग होला।
अब यसका धेरै
यसको पनि ब्यागै छैन।
ब्याग छ, ब्याग भएन फर्क्याउँछ।
धेरै तरिकाहरू छन् है। मौरी चाहिँ कसरी अब स्वार्मिङ ब्याग प्रयोग गर्न पनि सक्छौँ हामीले।
हजुर
जस्तै अलि अर्को रुखहरूमा छ भने यसलाई स्वाट्ट स्वार्मिङ ब्यागमा, अब हामीसँग घार छ, अन्तिममा लाने घारमै हो होइन, घार छ अनि सबै चाहिँ यहीँ छ, नजिकै सजिलो ठाउँ छ भने हामीले अरू केही गर्नै परेन।
हजुर
यो मौरीलाई गर्नु। अब यसलाई चाहिँ हामीले अब जसरी गर्दा
सर हातले पन्जारी लगाएर सर झारे पनि भयो होइन, हल्का तालले
सर झारे पनि भयो, यो धेरै तरिकाहरू छन्। जस्तै यसरी
हजुर,
ल सही झरेर यसो पारे पनि हुन्छ होला।
भेट्यो भने एकछिन पखाउनु, छोड्नु छोड्नु केही गर्नु पर्दैन।
ल प्र्याक्टिकल गर्ने भयो।
हामी त प्र्याक्टिकलै गर्ने हो नि त।
अब प्र्याक्टिकल हेर्नुहोस् है। अब यो जस्तै एउटा उपाय, यही चाकालाई हामीले यदि अर्को ठाउँमा छ भने के गर्छौँ, यही चाकालाई लगेर मौरीसँग यहाँ जोडाइदिन्छौँ।
चाकालाई भयो जोडो हुन्छ।
हजुर
अनि मौरीसँग यहाँ जोडिदिएपछि मौरी के गर्छ, यसैमा सबै टाँसिएर आउँछ। हेर्नुहोस् है, यसरी राखिदिने भने जम्मै चाहिँ अब यो पनि यो तरिका हो, नत्र हामीले अब यो गर्न अलि ढिला भयो भने यसलाई छोडिदिने, समातेर राखिराख्नु पऱ्यो होइन।
अड्काउने चोकहरू हुनु पऱ्यो केही होइन। हजुर यसलाई समातेर राखिरहनु पऱ्यो। कोही कोही ठाउँमा चोक छ भने त राखिदिएर छोडिदिए 5-7 मिनटमा
आयो, आइसक्यो
जस्तै अब एकदम हाइट अर्कोमा छ भने यत्रो मौरी आइहाल्यो तुरुन्तै है।
आइसक्यो।
यता यहाँ केही छैन नि, अब हेर्नुहोस् है, अब यो यहाँ लाउँदा बित्तिकै मौरी चाहिँ सर्लकै यसमा यो आइपुग्छ यहाँनिर। अनि यो जुन स्वार्मिङ भएर गएको मौरीले कहिले पनि टोक्दैन।
हजुर हजुर,
है। यो चाहिँ मौरी यो चापियो किच्यो भने मात्र टोक्ने हो, नत्र यसले चाहिँ टोक्दैन।
स्वार्मिङ भन्नाले
स्वार्मिङ
सर्भिङ भन्नाले चाहिँ
यो भाग्यो नि त,
भनेको हुल छुटेर
भागेको, सरेको।
हुल छुट्यो, हुल छुट्यो।
गएको मौरीलाई स्वार्मिङ भन्छ
हामीले बुझ्दैनौँ नि फेरि,
अङ्ग्रेजी नबुझेको
है।
हामी
स्वार्मिङ
सोधिहाल्नु एउटा
विदेशी पऱ्यौँ।
सोधिहाल्नुपर्छ।
हुल छुटेर गएको पनि टोक्दैन।
हुल छुटेर गएको मौरी छ भने त्यो चाहिँ त्यसलाई स्वार्मिङ भनिन्छ
आइसक्यो त्यो।
एउटा त अहिले त्यहीँ माथि एकमा अड्काउनु भएन।
है। ल यसरी पनि हामीले मौरी ल्याउन सक्छौँ।
त्यसमा आयो।
यो ल्याउनु पऱ्यो।
अब यस्तै गरेर चाकाहरू चाहिँ लगेर हामीले यसरी यहाँ टाँस दिएर अलि जस्तै अर्को रुख छ भने त त्यहाँबाट चाहिँ अब टकटकाउन झार्न सकिँदैन होइन, एकदम त्यो गाह्रो हुन्छ भने यहाँ यसलाई चाहिँ उसमा बाँध्ने, कुनै काठमा कुनै उसमा चाहिँ बाटोमा बाँध्ने, त्यसपछि चाहिँ लगेर टाँस दिने, अनि जम्मै मौरी आउँछ, यहाँ झार्ने टकटकाउने, फेरि आउँछ फेरि झार्ने टकटकाउने, यस्तै गरेर चाहिँ हामीले झारिदिन सक्छौँ यिनलाई सबै चाहिँ।
सकिँदैन। हो, हजुर हजुर।
अर्को चाकालाई के भन्छन् अर्को?
यसलाई त खानेकुरा पनि छ,
आधार चाका,
त्यही छ आधा छ।
आधार चाका।
आधार चाका हो त्यो।
सर यो आधार चाकामा आउँछन् कि नै फेरि त्यसो गर्दा?
अहिले
आधार चाका नै आउँछ, अलिअलि आउँछ तर धेरै आउँदैन।
आधारमा कम आउँछ।
धेरै आउँछ, कम आउँछ।
यसमा जस्तो
उसैको चाहिँ त्यो छोरा अन्डाहरू भएकोमा बढिहाल्छ हुन्छ।
यसमा चाहिँ अब अलि उ आउँछ, अर्कोमा चाहिँ कम आउँछ।
आइसक्यो।
यति चाहिँ सर आइसक्यो
यदि यस्तै भयो भने हामीले झारेर राख्न सकिएन, बोरा लानु पऱ्यो भने अब यहाँ त अर्डरका बिरुवाहरू भए
अनि नजिकै भयो।
हजुर।
काटेर झाट्न पनि सकिने भइयो कि क्या हो होइन।
अँ
यसरी बोरा हाल्न त सकिँदैन नि, त्यहाँबाट के हाल्ने, मुख मात्रै हाल्ने, माथिबाट हल्लाउने।
काटेर अब यो धेरै तरिका छ, माथिबाट यसरी चाहिँ गरिदिएर तलबाट धुवाँ दिएर पनि गर्न सकियो होइन। माथि यस्तो चाहिँ डालो जस्तो राखेर
हजुर।
हजुर।
अथवा स्वार्मिङ ब्याग चाहिँ राखेर स्वार्मिङ ब्याग ल्याउन सकियो। अनि बोरा नै स्वाट्ट हालेर चाहिँ अब रुख स्वाट्ट काटेर अब ठाउँ कस्तो छ त्यो हेरेर, जस्तै हामीले उस्तै पऱ्यो अब यहाँ चाहिँ आफ्नै अब अर्डरको रुख छ भने यो रुखै काटेर चट्ट पारेर यसलाई हालिदिन पनि सकियो होइन।
ठाउँ अनुसार, ठाउँ अनुसार हो। सकियो।
तर अब हामीले यहाँनिर यस्तो नभएर यो त यहाँ बसिसकेको छ, अब यसलाई चाहिँ त्यति धेरै टेन्सन छैन। अब यहाँ मौरी त टन्नै छ, यसमा कति आउनु रहेछ यो पनि तपाईँले भने जस्तै हेरौँ न त, यहाँ यसमा नि आउँछ कि अलिकति त।
तर सर गाउँघरमा त अब हाम्रो डालोलाई नै डालोमा यसो ल्याउने गर्ने गरिरहेछौँ।
डालोमा घोटी पार्ने अनि डालोमा हाल्ने होइन
हजुर हजुर।
मैले त थाप्ने
गरिन्थ्यो।
होइन, जस्तै डालोमा हाल्न नमिल्ने
लस
तर आउने रहेछ यसमा नि, आउने
छिर्नै नसक्ने
यहीँ पनि आउनु रहेछ होइन।
रहेछ यसमा नि।
ए आएछ।
ठाउँ यदि अग्लो छ, त्यो अप्ठ्यारो छ भनेपछि अब
अँ त्यही त। अँ
अब ल अर्को
त्यो सम्भव भएन फेरि।
त्यसो लागि त झोला चाहिँ बेस्ट भयो नि
झोलै
उपाय हेर्नुहोस् है,
होइन।
जस्तै कोही रुखभित्र गएको हुन्छ होइन,
हजुर
त्यस्तो ब्याग हामीसँग झोला छैन र
अर्को उपाय अब यसरी
ए
र यसरी चाहिँ
त्यो एउटा
ढोकामा गएकोलाई कसरी निकाल्ने?
हामीले हातले हेर्नुहोस् है,
हजुर हजुर
हातले
यस्तोलाई हातले पनि हामीले सर यहाँ झारिदिन सक्छौँ। यसरी हातले मजासँग झारिदिन सकिन्छ। यसले यस्तो बेला टोक्दा पनि टोक्दैन, हेर
उनीहरू
हजुर।
सृष्टि त्यो मौरीले टोक्दै टोक्दैन, देख्यो?
मलाई टोक।
यसले टोक्ने ओर्ने यताउति हुँदैन, यस्तो आनन्दले आउँछ है। यसको अब रानी भेट्यौँ भने ट्याक्क रानी समाएर हाल्दा पनि हुन्छ।
रानी हाल्ने बित्तिकै सबै आउँछ है सबै।
अँ सर रानी चिन्न पऱ्यो, रानी
रानी भए त आउँछ, यो
रानी
हामीले रानीको
यस्तो बाक्लोमा
यसरी चाहिँ
बडो गुनासो छ मेरो।
चिन्नु सकिन्छ।
हामीले अलिक गाह्रो हुन्छ, धेरै छ नि त म
रानी चिन्न गाह्रो छ होइन, मौरी धेरै छ भनेपछि अब हामी यहाँ के गर्छौँ भने यसलाई
हजुरको टोपीले साह्रै।
5 6 भन्दा बढी छ फेरि
अब हामीले चाँडै चाँडै गर्नु पर्यो भने यसैलाई अब
हल्लाउने हो, भरेर हल्लाउने, बोरो तयार पार्ने, ढाक्ने भयो है।
ए ढाक्ने बोरा खै?
त्यो जालीले ढाक्दा नि हुन्छ।
ए
त्यो
बोरो कहाँ छ? बोरो
जाली छ, जाली।
बोरामा झार्दा हुन्छ सर।
होइन, बोराले ढाक्ने हो, एकछिन त हुललाई हो, त्यही तरिका
पन्जा लाउनु भएको छ कि यस्तो गराउनु?
सबै उस पनि त झऱ्यो नि अर्डरको त्यो।
अब यहाँ रानी पनि
त्यो भएर त सफा गरिन्छ नि फेरि, आफै पनि फाल्छ।
बोरा लिनु।
ल ल भयो भयो, अहिले
अब यहाँ रानी यसैमा हुनसक्छ। यहाँ रानी चाहिँ
रानी मात्र आएन भने के हुन्छ?
ठिकै छ।
यता चाप्यो
रानी आएन भने त भाग्यो।
हातले बाटो नगर्ने,
फेरि जान्छ है।
बोराले ढाक्ने एकछिन अवस्था
यो हो के रानी अर्कै छ है त्यो।
फेरि चेपिन्छ, बोरो मात्रै लगाउनु।
रानी
रानी आयो भने त आफै यताबाट प्रवेश गर्न थालिहाल्छ र भर्खर
उताबाट नै आइरहेको छ।
गइसकेको रानी त्यो आइसक्यो
रानी
रानी गइसक्यो
रानी आयो आयो यहीँ आइसक्यो।
मुखबाट छिर्न
घरमा बाहिर पनि फस्या हुनसक्छ।
घारमा
हजुर हजुर। ए त्यो पनि भन्नु
ऊ त्यहाँ त्यहाँ।
यो पातहरू टन्नै भित्र भएर
सिनेमेटिक है सृष्टि, तिम्रो भिडियो पनि बनाउँदै गर, फोटो पनि हान्दै गर।
अब कर्मस्थल शान्त भयो बेला निकाल्ने।
रानी हुनसक्छ यहीँ।
रानी खोजौँ न।
अब यहाँ चाहिँ कुमारी रानी हुनुपर्छ,
नचिनिन्छ भने चिनिन्न होइन सर, कुमारी रानी अहिले चिन्नु सकिँदैन।
पछि पछि भेटिन्छ।
हुल छुटेर आएको रानी त पुरानै होइन र, कुमारी हो
कुमारी पनि आएको हुनसक्छ,
सँगै उसित।
होइन कुमारी आएको पनि हुनसक्छ, पनि पुरानो पनि आएको हुनसक्छ।
पुरानो।
दुई चाहिँ प्रोभाबिलिटी त्यहाँ।
यस्तोमा मैले एकपटक
सेरेना मौरीमा फेरि यो खतरा हुन्छ। यसरी गर्दाखेरि सेरेना मौरी अन्तै उठिदिन्छ, मेलिफेरा उठ्दैन।
हजुर हजुर हजुर
सेरेनालाई त हामीले स्वाट्ठ चाहिँ उनै लगाइदिनुपर्छ है। सेरेनामा फेरि यो थ्योरी चाहिँ लागु हुन्न।
हजुर हजुर हजुर
हजुर
यदि झ्याप्प यस्तो नुहेको छ र झ्वाप्पै गर्न सकिन्छ भने सेरेना गर्ने।
हजुर
अब यसमा चाहिँ त्यो चान्सेस अलिक कम हुन्छ।
हजुर
मौरी पस्ने ठाउँमा त मान्छे कहाँबाट बस्छ है?
हजुर। टकटक गर्नु पऱ्यो त्यसलाई, हातले ठ्याक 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 पार्नु पऱ्यो यो टक्कले तपाईँले समातेको ठाउँ तल
अलि माथि उठ्यो कि क्या रानी?
पुरै घाँसी घाँस त्यहाँ छैन, अब झरिसक्यो।
अब त्यहाँ छैन होला
फोहोर पात टिप्ने।
फोहोर पातलाई हामीले अब उ गर्न सक्छौँ, जस्तै यहाँ
भोलि घर पारिदिने हो।
त्यो झार चाहिँ
होइन सर?
अहिले भर्खरै पनि गर्न सकिन्छ।
झार सिठो गरिन्छ।
सकिन्छ।
सेलको अवस्था के छ, जहिले पनि मौरी खोल्दाखेरि कि यो साइडबाट कि त्यो साइडबाट मौरीलाई अगाडि चाहिँ बाटो खुला राखिदिने होइन, अरू टाढा भने पहिले चाहिँ यो छेउको चाहिँ खोल्ने, पहिले यो सबभन्दा छेउको चाहिँ हल्का यता तान्ने, यसलाई चाहिँ डमीको रूपमा, अनि बिस्तारै ल एउटा निकाल्नुहोस् बिस्तारै।
हजुर हजुर।
त्यो अहिले हाइपुल चाहिँदैन
यसले
त्यो पर्दैन, हाइट चाहिन्न, गोदार
यसलाई, अहिले त्यहाँ राख्नु,
भएको फेरि प्रयोग गरिहाल्ने भन्नु
होइन।
बिस्तारै खोल्नु। त्यो ऊ चाहिँ कापी निकाल्नु
यस्तो धक्कल नदिकन यस्तो त झर्छ फेरि, अघि जस्तो होइन।
ल बिस्तारै। यसमा के बनाएको छ, यसमा हाम्रो के हो ल
चल्नुहोस्।
यसले त टोक्छ
यहाँ रानी चाहिँ कता छ, रानी चाहिँ अलि पर बस्नुहोस् है, अलि टाढा बस्नु।
अलि अलि टाढा टाढा भन्नु काम गर्नलाई अप्ठ्यारो
यसमा
रानी
हुन्छ।
के हो, सेलो
यसमा
नम्बर 1 कपी
भाले कोष बढी हालेछ,
हेर्नुहोस्,
अर्कोमा नि
भाले कोष पर्याप्त हालेछ।
भाले बढी छ है। लाउनु भयो
भाले बढी छ नि।
भाले बढी छ।
भाले भनेको तपाईँ चिन्नु भएन,
यो बाहिर उठेको भाले कोष हो, कालो हो नि भाले
ठुलो भनेको
यो
भने डाइना भन्छ।
यो बिटपाते भएको छ, यो बिटपातेको, यो बिटपातेको पनि यहाँ कतिपय चाहिँ उसमा बिटपाते छ। यिनी आफै भालेका कोषहरू निस्क्यान्।
सँगा
हजुर, ठुला ठुला भाले कोष हुन्।
भनेपछि रानीविहीनको गाह्रो यो।
बिटपाते भएको थियो।
बढी टाढा आयो नि, यो चाहिँ भालेको भाले होइन बित्पाती
अब ल अर्को निकाल्नु, अर्को बिस्तारै एकजना अर्को आउनुहोस्, अब अर्को एकजना आउनु
खै
ए ल, ए त्यसरी हो।
बिस्तारै हो त्यहाँ।
प्र्याक्टिकल त सबैले गर्ने के
नै कि त मैले यस्तो सोचेँ, यो मैले मात्रै गर्ने अर्को अर्को गर्छु त्यस्तो सोचेको कि।
होइन फरक फरक काम गर्नु न, त्यो
त्यो पनि हुन्छ।
हजुर ठिकै छ, उहाँ पनि आफ्नो नम्बर नै आयो।
रानी चाहिँ हेर्दै गर्ने। अब तपाईँको उसमा रेकर्डमा कुन कुनमा ऊ छ मैले त्यो हेर्दै गर्नु।
यो पनि भालेको
यसमा चाहिँ हेर्नुहोस्, यो कर्मी कोष हो यतातिर, यता यो जे छ नि यो कर्मी कोष हो,
सानो सानो
यसमा कस्टिङ छ भाले पनि छ।
यताको भाले कोष, कर्मी कोष छ। यसमा रानी छ कि छैन, रानी चाहिँ हेर्नुहोस् त्यसमा।
रानी यसमा छैन र छैन कि त्यतापट्टि भएन।
सानो छैन त्यसलाई
त्यस्तो हेर्दा अलि उठेर हुन्छ,
मार्कर खै,
अग्लो चाहिँ नि त्यो हो,
त्यस्तो हेर्दा उठेर हुन्छ अलि।
मार्कर
त्यो त अप्ठ्यारो हुन्छ नि त।
त्यो के थाहा
यसमा छैन, रानी छैन।
त्यो छैन।
यसमा भालेर ऊ छन् है कर्मी।
हल्का हल्का माथिपट्टिको भागमा मह छ, तलपट्टि चाहिँ छोरा छ, बच्चा
कर्मी छ हजुर, माथि म छ, ऊ के अरे
यस्तो पनि बनाउन सकिन्छ
छ।
बच्चा पनि छ, अन्डा छैन,
नि। मैले फर्मको भनेको थिएँ नि अनि तपाईँहरूलाई यहाँ
हजुर हजुर, अँ हो यो, अँ
अन्डा
देख्नु नि
हजुर,
छैन होइन,
तातोको लागि।
तातोको लागि
यो
परिश्रम।
यसमा छैन। हजुर
हेर्दाखेरि जहिले पनि कसरी हेर्ने भने।
हजुर, यस्तो भयो। यता यता हेऱ्यो, पछाडि हेर्नु सर कसो।